कांग्रेसको विधान यो सामन्ती विधान होइन, यो प्रजातान्त्रिक विधान हो। यो विधान हुकुमतले चल्ने पार्टी होइन, यो विधान कसैको व्यक्तिको उसमा चल्ने पार्टी होइन, यो विधि र शासन र यो चाहिँ तपाईको विधानमा चल्ने पार्टी हो। हामीले त्यही बुझेका छौँ। यसकारण नेपाली कांग्रेस दुईटा निर्णय गरेको छ। एउटा त खेद प्रस्ताव पारित हामी गरेका छौँ केन्द्रीय अनुशासनको विरुद्धमा, र अर्को चाहिँ हामी देवेन्द्रराज कण्डेललाई हामी पार्टीबाट 5 वर्षको लागि निष्कासन गरेका छौँ। दुईटा। र यो कुरा देवेन्द्रराज कण्डेलजीलाई किन हामी निष्कासन गरेका छौँ, तपाईँहरूलाई मैले किन भनेको भने म 2 नम्बर क्षेत्रको मान्छे हो, हाम्रो पीडा छुट्टै छ, 1 नम्बरको पीडा छुट्टै छ। समग्रमा नेपाली कांग्रेस 1 र 2 को कुरा सुन्ने पार्टी नेपाली कांग्रेस हो। हामी सबै यो जिल्ला कार्य समिति सबैको हो। तपाईँहरूलाई म भन्न चाहन्छु किन देवेन्द्रराज कण्डेलजीलाई 5 वर्षको लागि कारवाही गरियो र अहिले विधान अनुसार हामीले कारवाही गरेका छौँ। उहाँलाई चाहिँ चुनाव अवधिभित्र नै नेपाली कांग्रेसको अनुशासन कमिटीले कारवाही गरिसकेको हो, उहाँले पत्र गइसकेको हो। अहिले पत्रचार हामीले गर्दैछौँ, दोस्रो पटक हामी गर्दैछौँ। र किन भन्दाखेरि तपाईँहरूले लाग्ला त्यत्रो ठुलो मान्छे, त्यत्रो केन्द्रीय सदस्य किन हो त कांग्रेसले जिल्लाले निकालेको हो, त्यो विधान अनुसार जिल्लालाई त्यो अधिकार छ। यसकारण हामीले कारवाही गरेका छौँ। त्यो कारवाही 5 वर्षको लागि हो। र यसरी एउटा केन्द्रीय कार्य समितिलाई अनुशासन कमिटीले गरेको गैर कानुनी, म भन्छु यसलाई विधान विपरीत गरेको निर्णयलाई खेद प्रस्ताव मात्र होइन, त्यसको चाहिँ संयोजकलाई हस्ताक्षर गरेर चिठी पठाउनलाई कारवाहीको माग म गर्दछु। तपाईँहरूको अगाडि म चाहिँ आनन्द ढुङ्गानाजीलाई समेत कारवाही हुनु पर्यो, किनभने आनन्द ढुङ्गानाजी तपाईँ विधानमा हिँड्नुहोस्, विधान अनुसार हिँड्नुहोस्, तपाईँ कसैको हुकुमतमा कसैको आर्थिक प्रलोभनमा हिँड्न पाउने अधिकार तपाईँलाई छैन। म पनि यो जिल्लामा प्रजातन्त्र आएदेखिको मैले तमाम कुराहरू मलाई पनि थाहा छ। साथीहरू, देवेन्द्रराज कण्डेलजी 2048 सालदेखि आजसम्म नेपाली कांग्रेसलाई आफू बाहेक कसैलाई उहाँले भोट हाल्नु भएको छैन। 6 पटक आफै चुनाव लड्नुभयो, एक पटक किशन नेपाली लड्नुभयो, उहाँले अनसन बसालेर चौकमा तपाईँको हराउने काम गरेको हो कि होइन तपाईँ हामीलाई थाहा भएकै कुरा हो। अहिलेको तपाईँको 4वटा चाहिँ 2 नम्बर क्षेत्रमा पर्छ। एउटा रामग्राम नगरपालिका, सुनवल नगरपालिका, पालीनन्दन नगरपालिका र आधा सरावलको नगरपालिका पर्छ। सबै चाहिँ तपाईँको र अहिले तपाईँको यो समन्वय समिति पनि हराउने काम जुन भयो त्यसको जिम्मेवारी केन्द्रीय सदस्य देवेन्द्रराज कण्डेल उर्फ मुन्ना बाबुले लिनुपर्छ। त्यसको विषयमा केन्द्रको ध्यान आकर्षण म यही मञ्चबाट गराउँदैछु। अन्यथा यो नवलपरासी जिल्ला केन्द्रको कुनै पनि निर्णयको भविष्यमा पालना नगर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु केन्द्रलाई। साथीहरू, यिनै कुराहरू हुन् र म नेपाली कांग्रेस जिल्ला कार्य समितिले गरेको निर्णयको म चाहिँ हुबहुब तपाईँहरूलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। प्रस्ताव नम्बर 1, नेपाली कांग्रेस लुम्बिनी प्रदेशका महामन्त्री श्री विक्रम खनालजीको कारवाही सम्बन्धमा निर्णय नम्बर 1, प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको मिति 82/3/25 गते जारी गरिएको पत्रमा नेपाली कांग्रेस लुम्बिनी प्रदेशका महामन्त्री श्री विक्रम खनालज्यूलाई 1 वर्षको समयावधिका लागि पार्टी सदस्यबाट निष्कासन गर्ने भनी गरिएको कारवाहीप्रति नेपाली कांग्रेस जिल्ला कार्य समिति नवलपरासी बसुवाको गम्भीर ध्यान आकर्षण भएको छ। यसरी अनुशासन समितिले कारवाही गर्दा नियमावलीको परिच्छेद 10 को धारा 28(1) अनुसार उजुरी दर्ता भएको 6 महिनाभित्र उजुरी उप छानबिन गरी निर्णय गर्नुपर्ने स्पष्ट व्यवस्था भएकोमा नेपाली कांग्रेसको विधान र नियमावली विपरीत प्रतिशोधपूर्ण रहेको नेपाली कांग्रेस नवलपरासी बसपाले ठहर गर्दछ। अनुशासन समितिमा दुई सदस्यहरूले लिखित असहमति राख्दा राख्दै अल्पमत र बहुमतको आधारमा कारवाहीको निर्णय गरिनुले गुटगत स्वार्थबाट प्रेरित रहेको हाम्रो निष्कर्ष रहेको छ। नेपाली कांग्रेस अन्तर्गत रहेका विभिन्न विभागका प्रतिवेदन तथा निर्णयहरू केन्द्रीय कार्य समितिको बैठकमा पेश भई अनुमोदन हुने प्रावधान समेत रहेकोमा केन्द्रीय अनुशासन समितिले प्रतिवेदन तथा निर्णय केन्द्रीय कार्य समिति बैठकमा पेश नगरी पूर्वाग्रही ढङ्गबाट एक इमान्दार कर्तव्यनिष्ठ असल सङ्गठनकर्ता नेपाली काङ्ग्रेसका सच्चा पहरेदार नेता खनाललाई गरिएको कारवाहीप्रति नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नवलपरासी बसुवा खेद प्रकट गर्ने निर्णय गर्दछ।